जिन्दाबाद। गोर्खा महाशक्ति एक हो, एक हो, एक हो। गोर्खा संस्कृति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दिदी, आज यस सांस्कृतिक महोत्सवमा आउनुभयो।
एकदम गोर्खा सांस्कृतिक महोत्सवमा यो 2026 एउटा साह्रै राम्रो लाग्दैछ यहाँ आएर।
र सम्माननीय उपसभापति आज हाम्रो यस अनुष्ठानको
यो जुन चाहिँ विशाल एउटा हाम्रो सांस्कृतिकको झगडा हुँदैछ, यसलाई साँच्चै नै हामीले सराहनीय हो।
सभापतिको पनि उहाँ प्रतिनिधि भएर उपस्थित हुनुभएको छ र म
र यसको लागि म गोर्खा डेभलपमेन्ट काउन्सिलका अध्यक्ष प्रेम तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँको अत्यन्त प्रचेष्टाले गर्दाखेरि आज हाम्रो डिब्रुगढ जस्तो जग्गामा राजगढको भेटमा आएर उहाँले गोर्खा महोत्सव गर्नुको लागि जुन चाहिँ एउटा पदक्षेप लिनुभयो, त्यो हामीले साँच्चै नै
शुभेच्छामूलक वक्तव्य राख्नुको लागि अनुरोध गर्दैछु।
परम आदरणीय
सोच्नुपर्ने कुरा हो। उहाँको यो जुन चाहिँ पदक्षेप हो त्यसलाई म उहाँलाई धन्यवाद ज्ञापन गर्छु, किनभने हामीहरूको यहाँ जातीय जनगोष्ठी 13वटा जातीय जनगोष्ठी लिएर उहाँले जुन चाहिँ झगडा गर्न उहाँको मनमा जुन चाहिँ आयो त्यो चाहिँ साँच्चै नै हामीले धन्यवाद दिनुपर्छ।
आज गोर्खा जातीय जनगोष्ठीय सङ्गठन र समूह असमवासीको सहयोगमा र गोर्खा उन्नयन परिषद असम सरकारको उद्योगमा यहाँ आयोजन गरिएको गोर्खा सांस्कृतिक महोत्सव 2026लाई सङ्गति राखेर आयोजन गरिएको यस सभामा उपस्थित गोर्खा उन्नयन परिषदका अध्यक्ष अखिल असम गोर्खा छात्र सङ्घका पूर्व सभापति श्रीमान प्रेम तामाङज्यू, मञ्चमा उपविष्ट विश्वनाथ गोलाघाट लगायत विभिन्न जिल्ला समिति आक्सुका सम्मान्य सभापतिवृन्द,
महिला प्रकोष्ठको चाहिँ हजुर, महिला प्रकोष्ठको जुन चाहिँ एउटा धारा चलिरहेको छ, त्यो हामीले चाहिँ यो कुनै सांस्कृतिक झगडा भन्दा पनि हामीले चाहिँ यहाँ हाम्रो महिलाहरूलाई कसरी सशक्त गर्न सक्छौँ त्यसको चाहिँ हामीले झगडा गर्दैछौँ। यो भोलि दुलियाजानमा 7 तारिकदेखि हामीले 7 तारिककोदेखि माघे पूर्णिमाको दिनदेखि हामीले एउटा प्रोग्राम लिएको छौँ हातमा, जहाँ हामीहरूको दिदीबहिनीहरूलाई हामीले प्रशिक्षण सुरु गर्छौँ। अनि त्यो पनि हाम्रो एउटा झगडा हो, महिला प्रकोष्ठको एउटा झगडा हो। अनि आउने दिनमा यसरी नै हामीले उता उदालगुडी डिस्ट्रिक्टबाट हामीले आरम्भ गरेर 7 तारिक दुलियाजानमा सुरु हुन्छ डिब्रुगढमा, अनि 8 तारिक लखिमपुरबाट हाम्रो सुरु हुन्छ।
डिब्रुगढ जिल्लाबाट केन्द्रीय समितिमा प्रतिनिधित्व गर्ने दीपक नेवारज्यू, जयराज थापाज्यू लगायत।